आजको समस्याको कुरा गरौँ हामी। आजको समस्या हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ। आजको समस्या छ बुट एमजिआर is missing र यो के कारणले हुन्छ र यसलाई समाधान कसरी गर्ने भन्ने कुरा आज हामी यो भिडियो मार्फत सिक्नेछौँ। कृपया गरेर यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा कुनै पनि बिच स्टेपमा तपाईँहरूलाई गाह्रो नहोस् र तपाईँले आफ्नो ल्यापटप वा कुनै कम्प्युटरमा यस्तो समस्या भयो भने तपाईँले आरामले समाधान गर्नुहुने सक्नेछ। ल साथीहरू, भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो बुटेबल डिस्क वा बुटेबल पेन ड्राइभ बनाउनु पर्ने हुन्छ। यदि तपाईँसँग बुटेबल डिस्क छ भने, जस्तो कि कुनै विन्डोजको विन्डोज 7, विन्डोज 8, विन्डोज 10 छ भने तपाईँले त्यहीबाट बुट गर्दा हुन्छ डिभिडी रोमबाट। यदि तपाईँको डिभिडी रोम छैन वा तपाईँसँग डिभिडी छैन भने तपाईँले ढुक्क हुनुहोस्, पेन ड्राइभ मार्फत वा कार्ड रिडर मार्फत तपाईँले त्यसको बुटेबल पेन ड्राइभ बनाएर वा बुटेबल कार्ड रिडरबाट तपाईँले युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग बुटेबल पेन ड्राइभ छ, यहाँ देख्न सक्नुहुन्छ सेन्डिस्कको, मसँग सेन्डिस्कको छ। अब म यो लगाएर आजको समस्यालाई समाधान गर्नेछु। अब यति गरेपछि हामीले आफ्नो ल्यापटपको बायस खोल्नुपर्ने हुन्छ। तपाईँको ल्यापटप कुन हो, तपाईँको ल्यापटपको अन्दरको आफ्नो बायस हुन्छ, तर बेसिकली F2 थिचेर तपाईँले बायस जान सक्नुहुन्छ। र तपाईँको ल्यापटप खोल्दाखेरि एन्टर टु बायोस नत्र प्रेस F2 bias भनेर देखाउँछ। अब यसलाई हामी रिस्टार्ट गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब यहाँ खोलिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लेखेको छ press F2 to go setup भनेको छ। म तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ हामी यहाँ बायोसमा गएको छौँ। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो बायोस हो। अब यसमा गएर हामी आफ्नो बुट सेटिङ मिलाउँछौँ। बुट हाम्रो यहाँ चाहिँ हामी आइसक्यौँ बुट सेटिङमा। यसमा चाहिँ हाम्रो पेन ड्राइभ हालेको छ कि वा कुनै कार्ड हालेको छ भने त्यसको नाम यसरी आएको हुन्छ, युएसबी भनेर र पेन ड्राइभको नाम वा तपाईँको कार्ड रिडरको नाम भएर यसरी आएको हुन्छ। त्यो तपाईँले F5 वा S6ले तपाईँले माथि पुऱ्याएर टपमा राख्नुपर्ने हुन्छ। जस्तो कि मेरो अहिले रेडी छ, यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई सेभ गर्नु लागि तपाईँले F10 थिचेर यसरी F10 थिचेर यस गरेर एन्टर गर्न सक्नुहुन्छ वा तपाईँले यहाँ एक्जिटमा गएर एक्जिट सेभिङ चेन्जेस गर्न सक्नुहुन्छ। यसमा एन्टर गर्नुभयो भने अनि यस आउँछ। यसपछि रिस्टार्ट भएपछि तपाईँको प्रोसेस लिन्छ ल्यापटपले। ल त साथीहरू, ल्यापटपले प्रोसेस लिन थालिसकेको छ। अब हामी केही समयको लागि पर्खौँ, जसले गर्दा चाहिँ हाम्रो प्रोसेस कम्प्लिट हुन्छ र हाम्रो बुट एमजिआर मिसिङ भन्ने प्रब्लम समस्या चाहिँ समाधान हुन्छ। ल त साथीहरू, अब यसरी अप्सन आउँछ। हाम्रो ल्याङ्ग्वेज टु इन्स्टल भन्ने इङ्ग्लिस नै हो। टाइम एन्ड करेन्सी फर्मेट पनि इङ्ग्लिस नै हो, युनाइटेड स्टेटकै हुन्छ। यदि नेपाल छ भने नेपाल लिनु भने तपाईँको सबै नेपालमा आउँछ र नेपालीमा लेखेको हुनसक्छ। त्यही भएर तपाईँले चेक गर्न सक्नुहुन्छ नेपाल लेखेर, नेपाली नेपाली हेर्नुहोस् है, नेपाली भनेर आउँछ। नेपाल लिनुभयो भने किबोर्ड पनि नेपाली लेख्ने आउँछ, यता पनि नेपाली लेख्ने आउँछ है। यदि तपाईँले नेपाली अलिकति गाह्रो लाग्छ भने नेपाली नलिनु होला, तपाईँले इङ्ग्लिसै लिँदा बेटर हो। इङ्ग्लिस तपाईँ युनाइटेड स्टेट लिँदा पनि बेटर हो वा तपाईँलाई कुन इच्छा लाग्छ त्यो अनुसार लिनुहोस् है त। अब एउटा नेक्स्ट गर्नुहोस् तपाईँहरूले। अब नेक्स्ट गरिसकेपछि उनीहरूको लाइसेन्सहरू हुन्छ, उनीहरूले एग्रिमेन्टहरू दिएको हुन्छ। यो धेरै लामो हुन्छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यसलाई एग्री गर्नुपर्छ, I accept the licence भनेर, अनि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि एउटा तपाईँको मेन पार्ट आउँछ। यहाँ तपाईँको यो जुन भाग छ डिस्क 0 पार्टिसन 2, यो सधैँ सिस्टमको मुनि यो भनेपछि यसलाई सी भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। सी भनेको हाम्रो सिस्टम फाइल हो। अहिले हाम्रो बुट एमजिआर मिसिङ भन्ने प्रब्लम छ।
हो, यो एरर भएर चाहिँ तपाईँको प्रब्लम आएको हुन्छ। यसलाई हामीले सिलेक्ट गरेर ड्राइभ अप्सनमा जान्छौँ। ड्राइभ अप्सन यहाँ हुन्छ, यहाँ जान्छौँ हामी। यसमा गएर तपाईँले डिलिट गर्नुपर्ने हुन्छ यसलाई। र डिलिट गरेपछि तपाईँले फेरि एउटा नयाँ ड्राइभ क्रिएट गर्नुपर्ने हुन्छ। यसको लागि यो प्रोसेस चाहिँ तपाईँहरूले यदि तपाईँको डाटा इम्पोर्टेन्ट छैन भने डेस्कटपमा र सीमा डाटा इम्पोर्टेन्ट छैन भने तपाईँले यो प्रोसेस गर्न सक्नुहुन्छ। यदि तपाईँको इम्पोर्टेन्ट फाइल छ भने तपाईँले त्यसलाई पहिला सेभ गरेर चाहिँ अनि मात्र यो प्रोसेस गर्नु, नत्र तपाईँको सबै डाटा जानेछ। अब यो डिलिट भइसकेको छ, यसलाई अब फेरि न्यू क्रिएट गर्नेछौँ। न्यू गरेपछि यसलाई एप्लाई गर्छौँ। अब ओके, अब यति रेडी भइसकेपछि अब हामीले यसमा गएर नेक्स्टमा क्लिक गर्नेछौँ। तपाईँको ल्यापटप वा पिसीमा विन्डोज पसिसकेको छ, I mean system install भइसकेको छ, तर तपाईँले पेन ड्राइभ निकाल्नु बिर्सिनु भयो भने वा पोर्टेबल डिस्क निकाल्नु बिर्सिनु भयो भने तपाईँलाई फेरि पनि त्यही प्रोसेस फेरि कन्टिन्यू रिकन्टिन्यू कन्टिन्यू कन्टिन्यू भइबस्छ। त्यसैले यो प्रोसेसमा तपाईँले आफ्नो पेन ड्राइभ छ भने वा डिस्क छ भने त्यो निकालेर फेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ र त्यसपछि स्टार्ट भइसकेपछि तपाईँले फेरि आफ्नो डिस्क छ कि पेन ड्राइभ छ त्यो फेरि हाल्नुपर्ने हुन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले प्रोसेस फेरि कन्टिन्यू भएको छ। अब मैले मेरो पेन ड्राइभ यहाँ छ, म मेरो पेन ड्राइभलाई निकाल्नेछु। अब हेर्नुहोस्, म यसलाई रिस्टार्ट गर्छु। म पेन ड्राइभलाई फेरि हाल्नेछु। अब यहाँ प्रोसेस स्टार्ट हुन दिनुपर्ने हुन्छ हामीले। प्रोसेस स्टार्ट भइसक्यो। अब हामीले पेन ड्राइभ फेरि हाल्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब फेरि हामी प्रोसेस कन्टिन्यू गरौँ।
ल त साथीहरू, तपाईँको ल्यापटप वा डेस्कटपमा यो प्रोसेस गरेपछि तपाईँको विन्डोज इन्स्टल मजाले भइसकेको छ। अब तपाईँले के नाम लेख्नु मन छ तपाईँले नाम दिनुहोस्। जस्तो कि म यसमा नाम एसआर लेख्नेछु, एसआर लेखेर नेक्स्ट गरिदिन्छु। यसमा अब म पासवर्ड के हाल्ने छैन, नेक्स्ट गरिदिन्छु। अनि यो अपडेटमा आस्क गर्दा हुन्छ तपाईँले, वा तपाईँले के गर्नु मन छ तपाईँको डिपेन्ड्स अन you हुन्छ साथीहरू। Thanks for watching my video. साथीहरू, यदि मेरो भिडियो मन पऱ्यो भने प्लिज किप सेयर एन्ड अरू साथीहरूलाई पनि सहयोग पुऱ्याउनुहोस् होला। र please don't forget to like and अलिअलि माया गरेर भए पनि सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला मेरो च्यानललाई, जसले गर्दा म मोटिभेट भएर अझै नयाँ नयाँ भिडियोहरू यस्तै ल्याउने छु। ल साथीहरू, have a good day, bye, peace.